फाइनली सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीको आइपिओ रिजल्ट सबैभन्दा सजिलो तरिकाले कसरी हेर्ने, अब कम्पनीको आइपिओ बाँडफाँड भए पछाडि हामीले कति बजेसम्म यो कम्पनीको रिजल्ट चेक गर्न पाउँछौँ र यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न पाइएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले पनि सोनो रिभर्स कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा आइपिओ रिजल्ट चेक गरेर पढिसक्यो, अब कहिलेसम्म बेच्ने, कति नाफा कमाउने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोनो रिभर्स कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा करिब 9,37,500 किता र 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले आफ्नो जारी पुँजी करिब 93 करोड 75 लाख रुपियाँको 20%ले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सोही अनुसार नै कम्पनीले आइपिओ निष्कासन गरेको। कम्पनीले पहिलो चरणमा निष्कासन गरेका सबै सेयरहरूमध्ये करिब 46,875 किता सेयर सामूहिक लगानी कोष र 18,750 किता सेयर कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरेर अन्तिममा बाँकी रहेको 7,78,12,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,125 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 29 देखि जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओ आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् जेठ 1 गतेसम्म कुल 26,01,848 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। यसरी मागभन्दा अत्यधिक धेरै कम्पनीको आइपिओमा आवेदन परे पश्चात आज कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिएको छ। जसअनुसार 77,812 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको छ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना एकदमै भाग्यमानी लगानीकर्ताले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ। यसरी कम्पनीमा 77,812 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भइरहँदा 25,33,036 जना लगानीकर्ताहरूको भने हात रित्तो भएको छ। यसरी फाइनली सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ रिजल्ट आइसकेको छ र तपाईहरूले विगतमा पनि अरू कम्पनीको आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईहरूले थाहा छ होला, आइपिओ बाँडफाँड भइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरू सबैजनाले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि केही समय लाग्ने गर्दछ। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म लाग्ने गर्दछ। यदि तपाईहरूले मेरो सेयरदेखि नै जहाँदेखि आइपिओ भर्नु भएको थियो त्यहीँदेखि नै आइपिओको रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने तपाईहरूले 4-5 घन्टासम्म पर्खिनु पर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यो किन हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ भन्ने क्वेसन धेरैले गर्नुहुन्छ, यो हामीलाई पनि थाहा छैन। तर मेरो सेयरमा भने केही लामो समयसम्म भेरिफाइड नै देखाउँछ। त्यसकारण तपाईहरूले आइपिओ रिजल्ट हेर्ने अरू वेबसाइटहरू, एप्लिकेसनहरूबाट हेर्नुहोला, जसको हामीले लिङ्कहरू दिने प्रयास गर्नेछौँ। यसरी सोनो रिभर्स कम्पनी लिमिटेडको पनि आइपिओ भर्खरै मात्र बाँडफाँड भएको छ। अब तपाईहरूले 12 बजेदेखि 1 बजेको बिचमा या त्योभन्दा केही समय पछाडिसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ र त्यस पछाडि कसले सेयर पाउन सफल भयो, कसले पाएन भन्ने बारेमा थाहा हुनेछ। आइपिओ रिजल्ट चेक गर्नको लागि सबैभन्दा छिटो र सजिलो भनेको आइपिओ रिजल्ट चेक गर्नकै लागि बनाइएको वेबसाइट iporesult.cdsc.com.np मा गएर तपाईहरूले रिजल्ट चेक गर्नुहोला। यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि दिनेछु।
यस्तै तपाईँहरूले अरू एप्लिकेसनदेखि सेयर अफ एप्लिकेसनहरूबाट, क्यापिटलका लिङ्कहरूबाट पनि आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। तर तपाईँहरू सबैजनाको लागि सबैभन्दा सजिलो र छिटो भनेको भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्क रहेको छ, त्यहाँदेखि तपाईँहरूले गएर आइपिओ रिजल्ट चेक गर्नुहोला। यदि तपाईँहरूले आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने यो कम्पनीको सेयर पाउनुभयो या पाउनु भएन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई यो कम्पनीको आइपिओ पर्यो भने तपाईँहरू एकदमै धेरै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन। र तपाईँहरूले सेयर पाउनु भएको छैन भने पनि निराश नहुनुहोला। योभन्दा ठुला कम्पनीको आइपिओहरू ब्याक टु ब्याक आउँदैछन्। नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने क्रम निरन्तर चलिरहेको छ। यसर्थ तपाईँहरूले अरू कम्पनीको आइपिओ भर्नुहोला, सबै कम्पनीको आइपिओ नछुटाइकन भर्नुहोला। कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पर्नेछ। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, दुई चारवटा आइपिओ भर्दै निराश हुनुभएको छ भने निराश नहुनुहोला। हामीले पनि धेरैवटा आइपिओहरू भर्दै जाँदा मात्र परेको हुन्छ। हामीलाई पनि पहिलो आइपिओ भर्ने बित्तिकै पर्छ भन्ने हुँदैन, त्यो तपाईँहरूको भाग्यमा भर पर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरूले 5 रुपियाँको लोभ नगर्नुहोला। 100वटा भर्दा तपाईँहरूले दुई तिनवटा आइपिओ मात्र पाउनुभयो भने पनि त्यो 5 रुपियाँ रिकभर भइहाल्नेछ। यसर्थ आइपिओ भर्ने काम 1 मिनटमै सकिन्छ। मजाले सबै कम्पनीको आइपिओ भर्नुहोला। यो कम्पनीको आइपिओ बाँडफाट भइसके पछाडि कतिपय साथीहरूले मेरो भिडियो हेरेर मात्र आइपिओ रिजल्ट चेक गर्ने गर्नुहुन्छ र यहाँहरू सबैजना मेरा भिडियो हेर्ने भ्युवर्स साथीहरूको लागि भने यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै कामना गरेको छु। यदि मैले गरेको कामना अनुसार तपाईँहरूले आइपिओ पाउनुभयो भने आएर कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो कम्पनीको आइपिओ बाँडफाट भइसके पछाडि कतिपय साथीहरूको चिन्ता हुन्छ, कम्पनीले आइपिओ नपरे पछाडि पैसा कहिले रिलिज गर्छ भने त्यो भने ब्याङ्कको काम हुन्छ। ब्याङ्कले नर्मली 2 दिनभित्रमा पैसा रिटर्न गरिहाल्छ। यदि गरेन भने तपाईँहरूले ब्याङ्कमा कन्ट्याक्ट गरेर बुझ्नुहोला कति टाइम लाग्छ, किन लाग्छ भनेर, त्यो ब्याङ्क अनुसार फरक पनि हुनसक्छ। 12 गते बाँडफाट भएको सोनो रिभर्स कम्पनी लिमिटेडको सेयर अब कारोबारमा कहिले आउँछ भन्ने सम्बन्धी कुरा गर्नुपर्दा नर्मली पनि 15 दिन पछाडि कारोबारमा आउनुपर्ने नियम भए पनि यो कम्पनीको सेयर 1 महिनाभन्दा लामो समय लाग्ने देखिन्छ, किनभने विगतमा पनि यस्तै खाले कामहरू भइरहेको छ। प्राय 1 महिनाभन्दा लामो समय पछाडि मात्र कारोबारमा आउने गर्छन्। यसर्थ यो कम्पनीको सेयर अब असारको 15 गतेभित्रमा हामीले किनबेच गर्न पाउने देखिन्छ। सो समयसम्म तपाईँहरू पर्खिनुपर्ने हुन्छ। त्यस पछाडि मात्र जसले सेयर पाउनुहुन्छ तपाईँहरू सबैजनाले किनबेच गर्न पाउनुहुनेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ, जुन राम्रै रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने, त्यो पनि हाइड्रो पावर कम्पनीहरूको वित्तीय अवस्था यति राम्रो हुनु भनेको एकदमै राम्रै मानिन्छ। अहिलेको समयमा हाइड्रो पावर कम्पनीहरूमै भए पनि आइपिओमा लगानीकर्ताहरूको आकर्षण अत्याधिक धेरै रहेको छ। यसरी हेर्दा यो कम्पनीमा पनि राम्रै प्राइससम्म ग्रोथ हुने देखिन्छ। तपाईँहरूले यो कम्पनीमा 10 किता सेयर पाउनुभयो भने राम्रै प्रफिट कमाउन सकिने देखिन्छ। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस यो कम्पनीले पाउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने कारोबारमा आएको केही समय पछाडि तपाईँहरूले 1000 लगानी गरेर 10 किता सेयर पाउनु भएको छ भने 6000देखि 10,000को बिचमा यो कम्पनीबाट नाफा कमाउने सम्भावना मजाले देखिन्छ। त्यस पछाडि मार्केटको कन्डिसन हेरेर प्राइस कहाँसम्म पुग्छ भन्ने बारेमा हामीले जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुप जोइन गर्नुहोला। त्यहाँनिर तपाईँहरूले आइपिओ सम्बन्धी, सेयर मार्केट सम्बन्धी सम्पूर्ण डिस्कसनहरू आफैले पनि साथीहरूसँग गर्न सक्नुहुनेछ र हामीले पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।